परदेश प्रीतम छाडेर जानु।
बिहान सबेरै एकजना पसलेले आफ्नो पसल भर्खर खोलेका थिए र एउटा कुकुर आयो, त्यो पसलको अगाडि आएर रोकियो। उसको घाँटीमा एउटा झोला झुन्डिएको थियो। पसलेले उसलाई धपाउन खोजे, तर कुकुर भागेन, बरु पसलेको अगाडि आएर आफ्नो घाँटीबाट झोला झारिदियो। के रहेछ त भनेर पसलेले त्यो झोलाभित्र हेरे। झोलाभित्र एउटा कागज थियो जसमा विभिन्न किसिमका सामानहरूको नाम र तिनीहरूको मात्रा लेखिएको थियो अनि केही पैसा पनि थियो। कुकुर त्यस कागजमा लेखिएका सामानहरू लिनको लागि आएको रहेछ भनेर पसलेलाई लाग्यो र त्यहाँ लेखिएको मात्रा अनुसार सामानहरू उनले झोलामा राखिदिए अनि त्यो सामानहरूको जम्मा जम्मी मूल्य कति पर्छ त्यो पैसा राखे र बाँकी रहेको पैसा फिर्ता गरिदिए। त्यसपछि उनले त्यो सामान भएको झोला त्यो कुकुरको घाँटीमा झुन्ड्याइदिए। कुकुर त्यहाँबाट फरक्क फर्कियो र आफ्नो बाटो लाग्यो। पसलेलाई अचम्म लाग्यो, यो कसको कुकुर रहेछ त, यो कहाँ जान्छ होला भनेर उनलाई जान्न मन लाग्यो। त्यही भएर उनी कुकुरको पछि लागे। पर पुगेपछि कुकुर मूल सडकको छेउमा उभियो र राम्रोसँग दायाँ बायाँ हेरेर सडक पार गर्यो। पल्लो छेउ पुगेपछि ऊ एउटा सानो गल्लीभित्र पस्यो। पसलेले त्यो कुकुरको पिछा गर्दै गइरहेका थिए। सडकको अन्तिममा एउटा घर थियो। कुकुर त्यो घरको अगाडि गएर रोकियो र आफ्नो खुट्टाले घरको मूल ढोका ढकढक्यायो। पसलेले अलि परै उभिएर त्यो दृश्य हेरिरहेका थिए। निकै बेर ढकढक्याएपछि एकजना मान्छेले ढोका खोले। उनको हातमा एउटा लौरो पनि थियो, एउटा लट्ठी पनि उनले हातमा लिएका थिए र उनले त्यो कुकुरलाई लट्ठीले हिर्काउन थाले। पसलेलाई अचम्म लाग्यो, त्यति राम्रो काम गर्ने, घरको काममा सघाउने कुकुरलाई किन पिटेको होला त्यो मान्छेले भन्ने उनलाई लाग्यो। उनी फटाफट त्यो घरमा पुगे र त्यो घरमुलीलाई सोधे, कति राम्रो कुकुर पाल्नु भएको रहेछ, यस्तो असल कुकुरलाई किन पिट्नु भयो नि, यसले के गल्ती गर्यो? अनि घरमुलीले भनेछन्, हेर्नुहोस् न कस्तो कुकुर छ, पसल जाँदा ढोकाको साँचो लिएर गएको भए अहिले मेरो निद्रा त डिस्टर्ब हुने थिएन नि, आफूलाई कस्तो मिठो निद्रा लागिरहेको थियो, ढोका ढकढक्याएर उठाइदियो। के बुझ्नुभयो त कथाबाट? यो मान्छेको मन छ नि, यति लोभी हुन्छ, यति आशावादी हुन्छ, यति असन्तोषी हुन्छ कि जति पायो उति खोज्छ, उति माग्छ। कसैले केही कुरा दियो भने अझै अरू कुरा माग्न थाल्छ। My friends, तपाईँ कस्तो हुनुहुन्छ? मान्छेको मनलाई कहिल्यै पनि पुग्दैन। मायामा पनि त्यस्तै हो। आफूले माया गरेको मान्छेले जति धेरै माया देखाए पनि, जति धेरै माया गरे पनि अलिक कम भएको जस्तो महसुस हुन सक्छ। मलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ, धेरै मान्छेहरूलाई हुन्छ। तर मनको जुन लोभ छ, जुन असन्तुष्टि छ, त्यसलाई कम गर्ने प्रयास गर्नुहोस्। तपाईँको पार्टनरले दिएको मायामा सधैँ खुसी रहनुहोस्। आफूले पनि त्यस्तै धेरै माया दिने प्रयास गर्नुहोस्।